जुन निर्णय हामीले गरेका थियौँ त्यो निर्णयप्रति सारा प्रजाहरू खुसी नै देखिन्छ।
अवश्य महाराज, हजुरको निर्णय सही छ महाराज। अवश्य पनि उत्तराधिकारी बनाउने निर्णय गर्नुभएको थियो। सोही निर्णयलाई हजुरले आफ्नो सोचमा राख्नुहोला। हामीले केही सहयोग गर्नु परे हामी गर्नेछौँ महाराज।
अवश्य मन्त्रीगण, हजुरहरूको साथ र सहयोगले नै यो अयोध्या राज्य सुन्दर राज्य बनेको छ। सारा प्रजाहरू खुसी छन्। अब हजुरहरूकै राय सल्लाहले म मेरो पुत्र रामलाई राज्य सुम्पिने बन्दोबस्त गर्नेछु।
हुन्छ महाराज।
यो के देख्दैछु म? महारानी कैकेयी, तिमी यो के गर्दैछौ? यो गोद भवनमा तिमी किन, के भयो तिमीलाई?
महाराज, हजुरको त म प्रिय रानी थिएँ। दरबारमा यति ठुला ठुला गतिविधि हुँदैछन्, यति ठुला ठुला निर्णयहरू लिँदैछन्, तर हजुरले मलाई खबर गर्न पनि उचित ठान्नु भएन महाराज।
के कुरा गर्दैछौ महारानी कैकेयी? हेर, तिमी त मेरो प्रिय रानी हौ। भन, के कुरामा तिमीलाई चित्त बुझेन?
हजुरलाई आज म केही कुरा याद गराउन आएकी हुँ महाराज।
कस्तो कुरा भन न।
जब देवासुर सङ्ग्राममा युद्ध भएको थियो, हजुरको प्राण सङ्कटमा पर्दा मैले हजुरको प्राण रक्षा गरेको थिएँ
हो, यी कुराहरू किन सबैलाई थाहा छ?
र हजुरले प्रसन्न भए।
बिन्ती गर्छु, रामलाई वनवास पठाएर भरतलाई राजकाज नहाल। कैकेयी, मेरो बिन्ती छ, मेरो बिन्ती छ कैकेयी, विचार गर। कैकेयी, बिन्ती छ, म कसरी पठाउँ मेरो पुत्रहरूलाई वनवास भन त? एउटा छोरा राजा बनाएर अर्कोलाई म जङ्गल कसरी पठाउन सक्छु? हे मन्त्री हो सुमन्ता, हे मन्त्रीगण, सुन्नुहोस् न,
महाराज,
आज साह्रै धर्म सङ्कटमा परेको छु म।
किन के भयो र महाराज?
के भएन भन्नुहोस् न। महारानी कैकेयीको वचन सुन्नु भएन हजुरहरूले? त्यो प्राणघाती वचन म कसरी सहन सक्छु? मन्त्रीगण, कुनै उपाय निकाल्नुहोस्।
महाराज, महाराज, हामीले सोच्न सक्ने र हामीले हाम्रो क्षमताले भएसम्म हामीले कुनै न कुनै उपाय रच्नेछौँ। हजुर आफूले आफूलाई सम्हाल्नुहोस्।
कसरी सम्हालौँ, कसरी सम्हालौँ म? रामलाई वनवास पठाएर
महाराज,
म कसरी सक्छ?
महाराज, महाराज,
पिताश्री,
पुत्र,
प्रणाम गरे पिताश्री।
पुत्र,
पिताश्री,
यो के देख्दैछु म? भोलिदेखि यो राज्यको राज्यभार सम्हाल्नु पर्ने तिमीले। भोलि राज्याभिषेकको तयारी छ यो राज्यमा। आज तिमी यो सन्यासी वस्त्र धारण गरेर कहाँ जाँदैछौ?
पिताश्री, त्यो त हो, तर मैले हजुर र कैकेयी माताको सम्पूर्ण कुराकानीहरू सुनिसकेँ। आज त्यही वचन पुरा गर्नका लागि र हजुरलाई बाचामा हार्न लागि यो सन्यासी भेष धारण गरेर वनवासको यात्रा तय गरेर म हजुर समक्ष हजुरको आशीर्वाद लिन आएको पिताश्री।
मेरो पुत्र, मेरो राम,
पिताश्री, पिताश्री, पिताश्री,
मलाई माफ गर पुत्र, मलाई माफ गर।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। हेर्नुहोस् त, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन नजाई। पिताश्री, विधिको विधान कसले चाहिँ मेट्न सक्छ र पिताश्री?
म कसरी बिदा दिउँ पुत्र तिमीलाई? सारा प्रजाहरू तिम्रो राज्याभिषेकको तयारीमा बसिरहेका छन्। मन्त्रीगणहरू कति प्रसन्न छन्। म आफै पनि हर्षले विभोर भएर तिमीलाई राज्याभिषेक सुम्पिन खोज्दै थिएँ पुत्र।
पिताश्री, धेरै विलाप नगर्नुहोस् पिताश्री, हजुर धेरै वृद्ध भइसक्नु भएको छ। पिताश्री, हजुरलाई धेरै गाह्रो हुन्छ। आखिर सदाबारको लागि म 14 वर्ष वनवास जान लागेको पनि त होइन, सदाबारको लागि जान लागेको होइन। 14 वर्ष पश्चात म यही राज्यमा फर्केर आउनेछु पिताश्री।
तिमी त 14 वर्ष भन्छौ राम, तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ। मेरो प्राण हौ तिमी, मेरो प्राण हौ तिमी, मलाई छोडेर नजाऊ पुत्र, मलाई छोडेर नजाऊ।
पिताश्री, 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 आखिर कैकेयी माताको पुत्र, हजुरको पुत्र भरत आखिर मेरो पनि आफ्नो प्यारो भाइ हो, अनुज हो। पिताश्री, आखिर मेरो भाइ यो राज्यको राजा हुँदाखेरि मलाई केही फरक पर्दैन पिताश्री। म हजुरलाई बाचामा हार्न दिने छैन पिताश्री। आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस् पिताश्री।
सुमन्त, रोक्नुहोस् न मेरा पुत्रहरूलाई।
महाराज, महाराज,
आज मेरो पुत्रहरू मलाई छोडेर जाँदैछन्।
महाराज, समयको खेल हो महाराज।
सीता,
पिताश्री,
तिमी पनि यो अयोध्या राज्य छोडेर वनवास जाँदैछौ।
पिताश्री, मेरो स्वामी त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मलाई छोडेर वनवास जाँदै हुनुहुन्छ भने मेरो शरीर मात्र यहाँ रहनुको के अर्थ? म पनि मेरो स्वामीसँगै वनवास जान चाहन्छु पिताश्री, मलाई जानबाट नरोक्नुहोस्।
हे सीता, तिमी त राजसी सुख शयनमा हो सीता। जङ्गलमा जङ्गली जनावरहरूको भय हुन्छ, डर हुन्छ, कसरी जान्छौ, कसरी सम्हाल्छौ आफूलाई।
पिताश्री, हजुर मेरो चिन्ता नलिनुहोस्, म मेरो स्वामीसँग हरेक सुख दुःख भोग्नको लागि तयार छु।
लक्ष्मण, मेरो पुत्र, मेरो लक्ष्मण, मेरो पुत्र,
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। आज 14 14 वर्षसम्म श्री प्रभुलाई त एक्लै जङ्गलमा सेवा गर्ने कोही रहन्न पिताश्री। त्यसैले हजुरले भन्नुभएको होइन, मेरो जन्म नै श्री राम प्रभुको सेवाको लागि भनेर। त्यसैले बिन्ती छ पिताश्री, मलाई पनि श्री राम प्रभुको सेवा गर्ने अवसरबाट वञ्चित बनाउनुहोस्।
लक्ष्मण,
मलाई पनि जान दिनुहोस् पिताश्री।
लक्ष्मण, हे राम, सीता,
पिताश्री, हजुर धेरै विलाप गर्नुभयो पिताश्री, हजुरलाई धेरै गाह्रो भइसक्यो पिताश्री। आफूलाई सम्हाल्ने प्रयास गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस् पिताश्री।
आशीर्वाद।
लक्ष्मण, राम,
माते,
राम,
पिताश्री,
राम,
पिताश्री, आफूलाई सम्हाल्नुहोस्, आफ्नो ख्याल गर्नुहोला। 14 वर्ष पश्चात म फर्केर आउनेछु पिताश्री।
लक्ष्मण, सीता,
जानलाई
सीता, सीता, लक्ष्मण, लक्ष्मण, मलाई बचाऊ पुत्र।
महाराज, सम्हाल्नुहोस् आफूलाई।
सबै
हामी सबै बन्धनमा बाँधिएका छौँ महाराज, सम्हाल्नुहोस्।
बन्धनमा बाँधिएको न मर्न सक्छु न बाँच्न। राम, राम, लक्ष्मण,
भरतलाई राजा कैकेयीको आशा भरतलाई राजा कैकेयीको आशा।
राम, मेरो प्राण आज मलाई छोडेर वनवास जाँदैछ। रोक्ने प्रयास गर्नुहोस्, रोक्ने प्रयास गर्नुहोस्, रोक्नुहोस्।
हुकुम भयो वनवास दशरथ राजा हुकुम भयो वनवास।
कसरी सम्हाल्नु महाराज? भोलिको सूर्योदयसँगै त्यो खुसीको क्षण यो आँसुको भेलसँग साटियो महाराज। हे मन्त्री, अब जसरी हुन्छ हामीले यो अवस्थालाई स्वीकारेर अब राम्रो समय ल्याउनु पर्छ।
भोलिको शुभ मुहुर्तमा राज्याभिषेकको कति सुवर्ण अवसर थियो। हामी यो वियोग कसरी सहने? अब सारा प्रजाहरूलाई यो खबर प्राप्त भएपछि के अवस्था आउनेछ राज्यमा? यो कसरी सहन हुन सक्नेछ? यो कसको कुदृष्टि लाग्यो हाम्रो राज्यमा?
जाउँ, महाराजलाई उपचार कक्षमा लिएर गइजाउँ।
रामचन्द्र भगवानको, आजको आनन्दको, भागवत भगवानको। ल अब सबैजना